कुरा भन्ने दीपक पाण्डेजीले भनिसक्नु भएको छ। मेरो मित्र महेश्वरजी यहीँ हुनुहुन्छ। हामीले प्रेस काउन्सिलको ग्रेडिङभन्दा अगाडि यो ताली प्रेस काउन्सिलले साना लगानीको मिडियालाई घाँटी निबोड्ने काम गर्यो भने महेश्वर दाहालजी र म हामी केही साथीहरू बसेर अनामनगरमा टुल राखेर यो सरकारको बहिष्कार गर्ने भनेर घोषणा गरेका थियौँ हामीले। आज तमाम पत्रिकाहरू माथि विभेद भएको छ। तपाईँले भने जस्तै हिजो एकजना साथीले मलाई फोन गर्नुभयो, दाइ मेरो पत्रिका त स्थगनमा छ अरे, अरू साथीहरूले चाहिँ 1-2 महिनाको दिएर मिलाउनु भएछ, मेरो पनि 3 महिनाको दिउँसो मिलाइदिनुहोस् न भन्यो भने तपाईँको फोन राखिहाल्नुहोस्, म तपाईँसँग कुरा गर्छु। तपाईँले मलाई यस्तो कुरा गर्नु भने मसँग फोन नगर्नुहोस्, आइन्दा फोन नगर्नुहोस् भनेर मलाई। अनि अरू साथीलाई त मिलाउनु भएछ, दाइ मेरो मात्रै मिलाइदिनु त्यति, म दलाल होइन प्रेस काउन्सिलको, म एजेन्ट होइन, मैले उहाँलाई भनेँ। अरू साथीलाई त्यसै मिलाउनु भएको छ, जिल्लाको नाम व्यक्तिको नाम नभन्नु भन्ने लाग्छ मलाई। त्यस कारणले यस्तो किसिमको विभेदका विरुद्ध तिनटै उपत्यका समिति लगायत देशव्यापी रूपमा उठेको आन्दोलन मलाई त्यसै छोड्नुहुन्छ भन्ने चाहिँ लाग्दैन। मलाई के लाग्छ, म प्रेस काउन्सिलमा 3.5 वर्ष बसेको अनुभवमा के हुन्छ भने महेश्वर दाहालजी यहीँ हुनुहुन्छ, मलाई नियुक्ति गर्ने पात्रमा उहाँ हुनुहुन्थ्यो त्यति बेला तत्कालीन सरकारमा सञ्चार मन्त्रालय हुनुहुन्थ्यो। म ग्रेडिङमा बसेको मान्छेलाई प्रश्न सोधेको प्रेस काउन्सिलमा मलाई बोलायो भने अब जान लाज लाग्छ जस्तो लाग्छ। मलाई सोधेको प्रश्न मैले बोकिरहेको छु, मलाई आत्मग्लानि हुन्छ, मेरो गला रोकिन्छ। तपाईँहरूलाई आज यस्तो संवेदनशील कुरा भन्दैछु। कुनै पत्रिकामा बाइलाइन नराखिकन पत्रिका चलाउन पाइन्छ भनेर जाँचकीले सोध्न पाउँछ हामीलाई? को हो जाँचकी? भजन मण्डलीहरूले लिएर आएर जागिर खुवाउने, रिटायर भएकालाई जागिर खुवाउने, थलोको रूपमा बस्ने, 1 बजे रिजाइन दिने, 3 बजे नियुक्ति हुने, त्यस्ता मान्छेहरूले चलाएको प्रेस काउन्सिलबाट हामी के अपेक्षा गर्छौँ? महेश्वर दाहाल त्यसै आउनु भएन होला, दामोदर प्रसाद दवाडी त्यसै आएन होला यहाँ। आज यी बिग्री विसङ्गतिका कुरो त दामोदर दवाडी त्यसै बसिरहेछ, चुप लाएर बसिरहेछ भन्ने कति साथीहरूले भने म चुप लाएर बसिरहेको छैन। मेरो साथी यहाँ के अरे अर्जुन मैनाली भन्नुहुन्छ, 7 ताली मैले 7 ताली फोन गर्दा उहाँले उठाउनु भएन, परिक्रमा हटेपछि उहाँ त्यति रिसाउनु भएको छ मसँग, मैले हटाए जस्तो लाग्छ। यस्तो राम्रो राम्रो म्यागजिन छ तपाईँको, त्यो म्यागजिन विषयगत स्वास्थ्य जनप्रशासन जस्ता पत्रिका, त्यस्तो प्रसिद्ध पत्रिका म्यागजिन छाप्नै तपाईँको लाखौँ रुपियाँ लाग्छ। त्यो पत्रिका ग्रेडिङमा तल भएछ, कहाँ कहाँ भन्ने, कहाँ सुनाउने यो कुरा? यस्तो विडम्बना। कोही माइक त्यहाँ चाहिँ त्यो एबिसीले गर्ने होइन पत्रिकाको ग्रेडिङ, पत्रिकाको ग्रेडिङ काउन्सिलको सदस्य बसेर गिभ एन्ड टेकै गर्ने हो। यतिवटा तपाईँको पक्षमा, यतिवटा पक्ष तपाईँले लिनुहोस्, यतिवटा पक्ष मैले गर्ने गर्ने गर्ने।
त्यो छान्दै गडबड गरिन्छ, जाँच्दै गडबड गरेपछि।
म त्यहाँ 3 वर्ष बसेर आएको मान्छे। मेरो पालामा कुनै दिन ताली कुनै साथीभाइको सङ्घर्ष समिति भएन। कहिले साथीहरूले यता यतै बर्खा परेछ उहाँ कुनालाई हाम्रो समाज तुरन्तै भएको भएन। कहिले सङ्घर्ष समिति बनेको जस्तो लाग्दैन मलाई। मलाई कोही साथीले गाली गर्नु पर्ने मलाई लाग्दैन। साना लगानीको मिडिया देशको मेरुदण्ड, यो देशलाई परिवर्तन गर्ने मेरुदण्डको रूपमा रहेको पत्रिका माथि विभेद गर्दा हामी चुप लाएर बस्यौँ। शम्भुजी गइसक्नु, उहाँ पनि पूर्व सदस्य हुनुहुन्छ, उहाँको पनि कम छ, मेरो पनि कम छ। हामीलाई आउनु आवश्यक थिएन होला नि त, किन आएन? तर साना लगानी भनेको के हो भने हिजोदेखि राजनीतिक परिवर्तनका लागि जुन सङ्घर्षमा उत्रेर अनामनगरको एउटा साथमा भन्ने अफिसमा, गोपाल थपलियाको अफिसमा बसेर राजाका विरुद्ध सङ्घर्ष समिति बनाउने प्रयास गर्ने साथीहरूको पत्रिका आज घटुवा सुब्बाबाट खर्दा, खर्दाबाट ना त्यो मुखियामा बनाइरहेछ। फेसबुकमा स्ट्याटस लेखेको भरमा कतिजना त आउनु भएको छ। अब के गर्ने?
मलाई थाहा छ प्रेस काउन्सिलमा 7वटा भन्दा बढी समिति बन्न सक्दैन थियो, अहिले 13वटा छ अरे, 13-14वटा छ। त्यसमा पनि एकै दिन 11वटा मिटिङ बस्नु भएको छ भन्नुभएको छ। 1100 रुपियाँ पैसा पाइन्छ। मैले बुझेको पैसा महिनामा मुस्किलले कहिले 11,000 कहिले 5,000 मुस्किलले। अहिले 47,000 बुझ्नु भएको छ, त्योभन्दा माथि बुझ्नु भएको छ एक महिनामा एउटा साथीले। प्रत्येक त्यहाँको बस्ने काउन्सिलको साथीहरूले मागी खाने भाँडो हो त्यो, के तलब खाएर बस्ने संस्था हो त्यो। हेर्नुहोस् त बदनाम के बोल्ने आफ्नै साथीभाइको विरुद्ध। बुद्धिबुझीले भन्नु आफ्नो बाउको विरुद्ध आन्दोलन गर्नु आज कस्तो विडम्बना। प्रेस कार्ड दियो, प्रेस कार्ड रोक्छ सरकारले, प्रेस कार्डको विरुद्ध लड्ने, सूचना विभागले सूचना प्रेस कार्ड समानुपातिक विज्ञान रोक्छ त्यहाँ लड्ने, हुँदा हुँदा आफ्नै संस्था आफैले बनाएको संस्था सो नियम भनेर भनिरहेको छौँ। पत्रकार महासङ्घले सो नियम भन्छ, सो नियम है कि हाम्रो पत्रिका आफैले मूल्याङ्कन गर्ने, म यस्तोमा पढ्न सक्छु भनेर आफूले गरेको। उहाँहरू किन उहाँहरूले त्यो जाँचकी मात्रै नियुक्ति कतिजना गर्नुभएको छ हेर्नुहोस् त त्यहाँ। त्यस कारणले हामी तिनवटा कुरामा क्लियर गर्नु। म तारामणिजीलाई विशेष धन्यवाद दिन चाहन्छु, हाम्रो करुणाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी तिनवटा कुरामा क्लियर हौँ, यो आन्दोलन सबैले कुरा उठिसक्नु भएको छ। तँलाई देख्लास्, कमा हालेपछि देख्लास् अर्को ताली, अब पख्लास् भनेर उहाँहरूले चाहिँ दाग धरिसक्नु। तर हाम्रो डर छैन, हामी त घोषणा गरिसकेको थियौँ। यो ताली पत्रिका घटुवा हुने भएपछि हामी यो पैसा पनि चाहिँदैन भन्ने दिइसकेका छौँ। त्यस कारण यो जति साथीहरू छुट्नु भएको छ, जति साथीहरू अहिले मर्कामा पर्नु भएको छ, ती साथीहरूको यथावत नभएसम्म महेश्वरजी म तपाईँसँग अनुरोध गर्न चाहन्छु, प्रेस युनियनको क्वेसन हो, हाम्रो त सम्पादकहरूको मात्रै संस्था हो लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाज, जो आफै पत्रिका बेच्न जान्छ, चप्पल नआउँछ, चप्पलको तलको तल्लो समेत खिसी आउँछ, त्यो पत्रकारको संस्था हो मेरो लोकतान्त्रिक छापा समाज राष्ट्रिय समाज। त्यो संस्थामा पत्रकार मात्रै हुन्छन्। म विनम्रतापूर्वक प्रेस युनियन र प्रेस सङ्गठनमा अनुरोध गर्न चाहन्छु, हामीले सङ्गठनबाट शुद्धिकरण गरौँ, पत्रकार महासङ्घले मात्रै शुद्धिकरण गर्ने भन्ने कुरो होइन। हामीले पनि आफ्नो मान्छे भर्ती गर्ने केन्द्र चाहिँ सङ्गठन नबनाउँ। अब पत्रिका चलाउनु नपर्ने, कुनै अनलाइनमा लेख्नु नपर्ने, 2 महिना बुम बोकेको भरमा नियुक्ति खाने, त्यस्तो परिपाटीले कसरी चल्छ अब नेपालको पत्रिका? त्यस्तो मान्छेलाई नियुक्ति गरेर सङ्घ संस्थामा पठाउने परिपाटीको अन्त हुनु जरुरी छ। त्यस कारणले अहिलेको आन्दोलनले तिनवटा कुरो तय गर्नु। एउटा कुरो अहिलेको ग्रेडिङ कसैले पनि नमान्ने, सबैलाई अहिले जो जो मर्कामा परेको छ हुँदै नगरेर पत्रिका ननिकालेलाई पैसा दिनु पर्दैन, सरकारले दिनु गर्दैन, ग्रेडिङ गराउनु पर्दैन। हामी पनि त्यस्तालाई गर भनेर भन्दैन भन्दैन। जब अहिलेसम्म पत्रिकामा ग्रेडिङमा बसिरहेका साथीहरू त्यो फेल र पास हुने सिस्टम हट्न पर्यो, सबैले समान रूपमा आएपछि मात्रै यो लागू हुनु पर्यो। सूचना विभागमा हामी त्यही अनुसारको हाम्रो सूचना विभागको प्रतिनिधि गइसक्नुभयो, सूचना विभागको डिजीलाई अहिलेको यो कार्यान्वयन नगर्न अनुरोध गर्छौँ। हामी यो कुनै हालतमा कार्यान्वयन नगरोस्, यथावत रहिकन सबैको भएपछि मात्रै यसलाई चाहिँ कार्यान्वयनमा जाउँ। दोस्रो पोइन्ट, अब सूचना विभाग के प्रेस काउन्सिलको पारदर्शिताको कुरा बारेमा कुराहरू, 11वटा बैठक बस्न पाउने नपाउने, आचार संहिताको नाममा देश घुम्न पाइने नपाइने, साथीहरूका चाहिँ उपहार लिन पाउने नपाउने, पुरस्कारमा घोटाला, पुरस्कार लिन चाकडी गर्नु पर्ने रहेछ, मलाई थाहा नै भएन, मलाई पुरस्कारको त आशो पुरस्कार थाहा छैन, थाहा नै भएन मलाई। यो ताले आउँछ आउँछ भनेको थिएँ, पछि तेरो नाम काट्यो, बनाइसकेको थियो, तेरो त काट्यो भने ल ठिकै छ, राम्रो, अब अहिलेसम्म आएको पनि थिएन, पाउनु नपरोस्, राम्रै भयो भन्ने मैले कसको चाकडी गर्न जाने पुरस्कार लिनलाई। त्यस कारणले पुरस्कारदेखि लिएर पत्र पत्रिका ग्रेडिङ समेत गर्नका लागि जुन अहिलेको एक्जिस्टिङ कमिटी 1 बजे राजीनामा दिएर 3 बजे नियुक्ति हुनेहरू र उहाँहरूले हामीले बुझाएको पैसा एउटा पत्रिका मार्फत बुझाएको पैसा 36 लाख वर्षको पैसा आउँछ, ग्रेडिङ बाबत 36 लाख पैसा जम्मा हुन्छ प्रेस काउन्सिलमा। त्यो पैसाको हिसाब किताब मागिएन भने तपाईँहरू प्रष्ट हुनुहोस्, म तपाईँहरूको आन्दोलनमा सधैँ सरिक हुनेछु। आर्यघाट नपुगेसम्म पत्रकारिता नै गरिरहन्छु, तर तपाईँहरू डगमगाउनु नहुनुहोस्। शान्तारामजीलाई विशेष अनुरोध गर्छु, सत्ता तपाईँहरूको छ, सत्ताले तपाईँलाई ब्याक गराएर फर्किनुहुन्छ कि फर्क्नु, तपाईँ दिपकजी फर्क्नु, कमिटमेन्ट गर्नुहोस् है। आज हिजो पनि त्यस्ता भएको छन्, त्यस कारणले याद गर्नु होला। दामोदर प्रसाद दवाडी चाहिँ फर्किँदैन, आन्दोलन लागेपछि लाग्यो लाग्यो। महेशजीलाई भनेको थिएँ मैले अघि, ठुला पत्रिका विरुद्ध आन्दोलन गर्नुपर्छ दाइ भन्नु, मैले गर्नु हुँदैन भने, मैले गर्दैन, म आउन्न भने, आखिर मैले भने आन्दोलन महेशजी हो किन गर्ने? यो सरकारले सधैँ हामीलाई चाहिँ पेले गरेको छ। सरकार भनेको जहिले पनि अन्धो छ, चाहे काङ्ग्रेस होस् चाहे कङ्ग्रेस होस् चाहे सधैँ अन्धो हुन्छ सरकार भनेको। सरकारका विरुद्ध हामी जहिले पनि सङ्घर्ष आइरहेको भएको छ। त्यस कारणले हामी अहिले तिनवटा कुरामा क्लियर भएर मैले जुन तपाईँहरूसँग राखेँ, प्रेस काउन्सिलमा ग्रेडिङ एबिसीले गर्ने होइन, सदस्यहरू बस्ने हो, सदस्य यसलाई यहाँ राख, यसलाई यहाँ राख, यहाँ राख, राख भनेर कम्प्युटर राखेर टक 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 लिएर आउने हो। सूचना विभागको डिजीले सही गर्ने हो। सूचना विभागको डिजीलाई पनि थाहा हुने, त्यो कुन कुन पत्रिका कहाँ आयो सूचना विभागको डिजीलाई पनि थाहा हुने। त्यही काउन्सिलबाट जाने प्रतिनिधिले यसलाई यहाँ राख, यसलाई यहाँ राख, यसलाई यहाँ राख, यसलाई नम्बर घटाइदिए। आचार संहितामा आजसम्म नयाँ विकल्प साप्ताले एउटा पत्र पनि प्राप्त भएन। आचार संहितामा नम्बर घटाएको छ। महेश्वर दाहालजीको पत्रिकामा महेश्वर आचार संहिता एउटा पत्र नै राखेको छ, उहाँको नम्बर घटाइदिएको छ। आधार कुनै छैन त्यहाँ तपाईँको मन लाग्दी। त्यस कारणले पटक पटक तेरै दोहोरै तेरै स्थायी रूपमा लोकसेवा लड्ने मान्छेले पनि तलमाथि गऱ्यो भने जागिर चेट हुन्छ, तर जागिरै चेट नहुने ठाउँमा बसिरहनुभएका महामहिमहरूलाई इज्जतका साथ फर्किन अनुरोध गर्दै अहिले भएको तत्काल अहिले मापदण्डले दिँदैन यसो यसो भन्नुभएको छ, मापदण्डसम्म केही पनि छैन। मापदण्डलाई बोर्ड बस्ने हो, बोर्डले चाहिँ यो मापदण्ड चाहिँ हामीलाई अप्ठ्यारो पऱ्यो हुनाले यो मापदण्ड फला फला हटाइदिएछ भनेपछि बोर्डले भनेपछि भइहाल्छ, तुरुन्तै छ, त्यो केही पनि गाह्रो छैन मापदण्ड हटाउनु। त्यो मापदण्डसँग केही देखाउनु दण्ड देखाउनु पर्दैन हामीलाई, हामीलाई पनि थाहा छ। त्यस कारणले हामी यो तिनवटा कुरामा क्लियर भएर देशव्यापी रूपमा आज झापादेखि अन्य साथीहरूका पर्सादेखि कताबाट आउनुभएका साथीहरू समेत यो आन्दोलनमा सरिक हुनुभयो। लोकतान्त्रिक छापा माध्यममा राष्ट्रिय समाज, स्वरोजगार मिडिया, साना लगानीको सधैँ समर्थन र यसको निरन्तरताको लागि लडिआएको संस्था भएको कारणले मेरो संस्था र मेरो तर्फबाट एकबद्धता जाहेर गर्दै तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै तपाईँबाट बिदा लिन चाहन्छु। धन्यवाद।